योगानन्द भन्नुहुन्छ, प्रेत आत्मा, शैतान, बोक्सी र पिचासको बारेमा विभिन्न प्रकारका कथाहरू प्रचलित छन् र धेरै मानिसहरूले यस्ता आत्माहरूसँग आफ्ना विभिन्न अनुभवहरू भएको दाबी पनि गरेका छन्। तर मेरो जानकारीमा आएका घटनाहरूमध्ये अधिकांश मानिसहरू अत्यन्त प्रबल र विकृत कल्पनाको शिकार भएका थिए। तीमध्ये एक महिलाले पिचासहरूको बारेमा लेखेको एउटा पुस्तक पढ्ने अवसर पाइन्। त्यसपछि उनको कल्पना यति तीव्र भयो कि प्रत्येक राति एउटा पिचासले उनको रगत चुस्छ भन्ने विश्वास गर्न थालिन्। जब उनी म कहाँ आउँथिन् ठिक हुन्थिन्, तर रातिमा पिचासको उपस्थिति हुन्छ भन्ने धारणा उनीमा धेरै प्रबल भएको हुँदा केही समयपछि उनी फेरि बिरामी परिन् र आफ्नै विचारहरूको कारणले गर्दा उनी समयभन्दा पहिल्यै मरेर गइन्। त्यसकारण हामीले पुस्तकहरू पढ्दा सोच विचार गरेर पढ्नुपर्छ भन्ने शिक्षा योगानन्दजीले दिनुभएको छ। 16औं शताब्दीका मानिसहरूमा बोक्सी विद्याको विश्वास व्यापक रूपमा फैलिएको थियो र सयौं मानिसहरूलाई बोक्सी विद्या गर्ने र कुनै पिचाससँग सम्बन्ध भएको शङ्कामा झुटो आरोप लगाएर मृत्युदण्ड दिइन्थ्यो। जोन एफ आर्कलाई बोक्सी विद्या गर्ने व्यक्ति हो भनी खम्बामा बाँधेर आगो लगाई जलाएका थिए। यहाँसम्म कि येशू क्राइस्टलाई पनि पिचाससँग सम्बन्ध राख्ने व्यक्ति हो भनी दोषी ठहर्याएको थियो। तर उनले रोगीहरूलाई निको पार्थे र केवल असल कार्यहरू मात्रै गर्थे। तर कुरा के हो भने धेरै पटक दुष्ट आत्माहरू मानिसहरूको शरीरमा प्रवेश गरेका थिए र ती आत्माहरूले येशूलाई चिनेर उनीसँग कुरा गरेका थिए। हे येशू, हामीलाई छाडिदेऊ, के तिमी हामीलाई नष्ट गर्न आएका हौ? म जान्दछु तिमी को हौ। ती आत्माहरूले येशूलाई भनेका थिए। परमेश्वरका पवित्र पुत्र येशू आफैले पनि शैतान र दुष्ट आत्माहरूको बारेमा भनेका छन् र दुष्ट आत्माहरूलाई उनले धेरै मानिसहरूको शरीरबाट बाहिर निकालेका पनि थिए। तर एक पटक उनले दुष्ट आत्माहरूलाई सुँगुरहरूको हुलमा पनि प्रवेश गराएका थिए र यस भौतिक संसारको पछाडि लुकेको एउटा अर्को लोक छ जसलाई सूक्ष्म लोक भनिन्छ। यसमा रहने बासिन्दाहरूको सूक्ष्म शरीर प्रकाशले बनेका वस्त्रहरूले ढाकेका हुन्छन्। भौतिक शरीर नभएको कारण तिनीहरू हाम्रा लागि अदृश्य प्रेत आत्मा हुन्, तर तिनीहरू आफ्नै क्षेत्रमा सीमित रहन्छन्, जसरी हामी आफ्नो भौतिक संसारमा सीमित छौँ। तर खराब नियत भएका सूक्ष्म लोकका बासिन्दाहरू पृथ्वी लोकमा प्रवेश गरेर हामीलाई हानि पुर्याउनु भनेको सामान्य कुरा हो, किनभने हामी हरेक समय डराइरहन्छौँ र करोडौँ घातक रोगाणुहरू हाम्रो वरिपरि घुमिरहेको कारण हाम्रो यस पृथ्वीमा पहिलेदेखि नै धेरै डर बढिरहेको छ। तर निश्चित रूपमा परमेश्वरले प्रेतहरूको हस्तक्षेपमा बढिरहेको कष्टबाट हामीलाई बचाउनुहुन्छ। तर केही सूक्ष्म जीवहरू छन् जसलाई अतृप्त आत्मा भनिन्छ र संसारप्रति प्रबल आसक्तिको कारण तिनीहरू पृथ्वी लोकसँग बाँधिएका छन्, तर इन्द्रिय सुखहरूको लागि भौतिक शरीरमा प्रवेश गर्ने इच्छा राख्छन्। यस्ता जीवहरू प्राय अदृश्य हुन्छन् र अतृप्त आत्माहरू कहिलेकाहीँ कुनै व्यक्तिको शरीर र मनमा प्रवेश गरेर उनीहरूलाई वशमा पार्न सफल हुन्छन्। तर कुनै व्यक्ति मानसिक रूपमा अस्थिर हुन्छ र आफ्नो मनलाई विचारको कारण कमजोर बनाएका छन्, ती व्यक्तिहरूको शरीरमा यी आत्माहरू सजिलै प्रवेश गर्न सक्छन्। प्रवेशका यस्तै घटनाहरूमा येशूले अतृप्त आत्माहरूलाई शरीरबाट बाहिर निकालेका थिए। यी अतृप्त आत्माहरूले आध्यात्मिक विचारहरू र चेतनाका उच्च स्पन्दनहरूको सामना गर्न सक्दैनन्। ईश्वर सबै आत्माहरूका आत्मा हुन् जसका विचारहरू ईश्वरमा केन्द्रित छन् उनलाई यी नकारात्मक आत्माहरूले कुनै हानि पुर्याउन सक्दैनन्। तर सूक्ष्म प्राणीहरू के हुन् भन्ने कुरालाई राम्ररी बुझ्न हामीले पहिले हामी आफै को हौं भन्ने कुरा बुझ्नुपर्छ। जब ईश्वरले हाम्रो रचना गर्नुभयो, सर्वप्रथम हामी चेतनाको रूपमा अस्तित्वमा आयौं र हामी उहाँको मनको एउटा रचना मात्रै थियौं। के यो सत्य होइन? जब तपाईँ कुनै नयाँ वस्तुको सिर्जना गर्नुहुन्छ भने सर्वप्रथम तपाईँ त्यसको प्रतिरूप आफ्नो मनमा कल्पना गर्नुहुन्छ। त्यसपछि तपाईँ त्यसलाई बनाउनको लागि सामग्री जम्मा गर्नुहुन्छ र अन्तमा तपाईँ आफ्नो कल्पनाको प्रतिमूर्तिलाई ठोस रूपमा संरचना गर्नुहुन्छ। यस प्रकार हामी र सृष्टिको प्रत्येक वस्तु त्रयात्मक छन्। ती हुन् मानसिक विचार, सूक्ष्म निर्माण सामग्री र भौतिक स्थूल उत्पादन। तर भौतिक शरीर 16 तत्त्वहरूबाट बनेका छन्। ईश्वरले भौतिक पदार्थहरूको रासायनिक तत्त्वहरूलाई बुद्धि प्रकट गर्नको लागि मिसाउनु भएको छ। त्यो एउटा चमत्कार नै हो। तर यो शरीर जे जस्तो भए पनि परिपूर्ण भने छैन। हामी यो भन्दा राम्रो शरीरको कल्पना गर्न सक्छौँ। म यस्तो शरीरको रचना गर्न चाहन्छु जुन अग्निरोधक होस् र आगोमा फाल्दा पनि नजलोस्। यस्तो शरीर जसको कुनै हड्डी नभाँचियोस् र कुनै कष्टदायक खोकी पनि नलागोस्। भौतिक शरीरमा दुखाइ र पीडाहरू छन्। यसको शक्तिका बटमहरू प्राय बिग्रिएका हुन्छन्। पहिले एउटा अङ्ग फेरि अर्को अङ्ग खराब हुँदै जान्छ र अन्तमा हृदयले काम गर्न छोडिदिन्छ। अमेरिकावासीहरू प्रत्येक वर्ष एउटा नयाँ कार किन्न मन पराउँछन्, तर उनीहरूले यो पुरानो शरीरको मोडेललाई 60 वा 70 वर्षसम्म राख्नुपर्छ। यति मात्र होइन, जब यो शरीर बिग्रिन थाल्छ तर पनि तपाईहरू आफ्नो यो पुरानो मोडेलसँग टाँसिएर रहन चाहनुहुन्छ। जब ईश्वरले आऊ यस शरीरबाट बाहिर निस्क भन्नुहुन्छ, त्यसपछि तपाईँ यस पुरानो भइसकेको भौतिक शरीरबाट बाहिर निस्कनुहुन्छ। त्यसपछि तपाईले देख्नुहुनेछ तपाईँ एउटा ज्योतिर्मय प्रकाश र ऊर्जाले बनेको सूक्ष्म शरीर हो। यो जानेर तपाईँ प्रसन्न हुनुहुन्छ। सूक्ष्म जगतमा मृत्यु पश्चातको जीवनको लागि स्वर्ग नर्क निर्माण गर्ने अनेकौं लोक अथवा ब्रह्माण्डहरू छन् र येशूले भन्नुभएको छ, मेरो पिताको घरमा अनेकौं कोठाहरू छन्। तर यी सूक्ष्म शरीरमा रहँदा तपाईले सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ र तपाईको शरीरमा कुनै हड्डी छैन जुन भाँचियोस्, कुनै मासु छैन जसमा चोट लागोस्। हाम्रो यी सूक्ष्म शरीर 19 तत्त्वहरूबाट बनेका छन्, जुन मानसिक, भावनात्मक र प्राण शक्तिबाट उत्पन्न हुन्छन्। यी तत्त्वहरू हुन्: 1 मन, 2 बुद्धि, 3 चित्त, 4 अहंकार। यी इन्द्रिय चेतनाहरू हुन् र 5 ज्ञानेन्द्रियहरू: 1 देख्ने, 2 सुन्ने, 3 सुँघ्ने, 4 चाख्ने, 5 छुने। यी भौतिक इन्द्रियहरूको पछाडि रहने सूक्ष्म शक्तिहरू हुन्। अर्को 5 कर्मेन्द्रियहरू: 1 प्रजनन, 2 मल त्याग गर्ने, 3 हिँड्ने, 4 बोल्ने र 5 शारीरिक कार्य गर्ने शक्तिहरू हुन्। र प्राण शक्तिका 5 प्रकारहरू: 1 क्रिस्टलाइजेसन, भौतिक शरीरमा सानो सानो कण बनाउनु, 2 एसिमलेटिङ, परिपाचन, 3 एलिमिनेसन, मल विसर्जन, 4 मेटाबोलिजम, पाचन शक्ति र 5 सर्कुलेटरी, रक्त सञ्चार। यी क्रियाहरू सम्पन्न गर्ने शक्ति प्रदान गरिएको छ। हाम्रो शरीर यी सबै सूक्ष्म रूपबाट बनाइएको छ। हामी सपनाको संसारमा पाँचै इन्द्रियहरूको शक्तिद्वारा सुन्न सक्छौँ, सुँघ्न सक्छौँ, स्वाद लिन सक्छौँ, छुन सक्छौँ र देख्न सक्छौँ। तर सूक्ष्म लोकमा सुन्ने, देख्ने, चाख्ने, सुँघ्ने र छुने भौतिक अङ्गहरू नभए तापनि हामीसँग पाँचै इन्द्रियहरूको शक्ति हुन्छन्।
सूक्ष्म शरीर भावरहित हुन्छ र प्रकाशको तीव्र गतिमा यात्रा गर्न सक्छ। आफ्नो इच्छा अनुसार तपाई सूक्ष्म शरीरलाई अणु जस्तै सानो बनाउन सक्नुहुन्छ वा यसलाई धेरै ठूलो बनाएर फैलाउन पनि सक्नुहुन्छ। ईश्वर सृष्टिको ब्रह्माण्डीय चलचित्रका दिव्य सञ्चालक भएकोले पर्दामा आकृतिहरूको आकार ठूलो वा सानो बनाउन सक्छन्। उनी प्रक्षेपक हुन् जसले अनन्तको कक्षाबाट यो चलचित्र चलाइरहेका छन्। तपाई उनको असीम प्रकाशको वैयक्तिक अभिव्यक्ति हुनुहुन्छ। त्यसैले तपाईको सूक्ष्म शरीर भौतिक शरीरलाई अत्यधिक रूपले बाँधिराख्ने ब्रह्माण्डीय सीमाहरूको तुलनामा धेरै स्वतन्त्र छ। तर भौतिक शरीर र सूक्ष्म शरीरहरूको वास्तविक रूपमा रचना गर्नुभन्दा पहिले ईश्वरले सोच्नु परेको थियो उनलाई कुन किसिमको सामग्री चाहिन्छ। त्यसैले हाम्रो 35 तत्त्वहरूबाट बनेको कारण वा विचार शरीर पनि छ। 16 विचार जसले भौतिक शरीरका तत्त्वहरू बनाउँछन् र 19 विचार जसले सूक्ष्म शरीरका तत्त्वहरू बनाउँछन्। कारण शरीरका विचारहरूबाट नै सूक्ष्म शरीरको 5 प्राण शक्तिका रूपहरू, प्रकाशको सूक्ष्म शरीर र स्थूल पदार्थले भौतिक शरीरलाई दृश्यमान बनाउँछन्। यसकारण मूल रूपमा हामी 35 विचारहरूले बनेका छौँ जसले मानवको विचारात्मक वा कारण शरीरको रचना गर्छ। यी 35 विचारहरूमा ईश्वरको प्रतिछायाले बास गर्छिन् जसलाई आत्मा भनिन्छ। जसरी ग्यास चुलोका ग्यासहरू साना प्वालहरूबाट निस्केर अनेक व्यक्तिगत ज्वालाहरू एउटै ज्वालाको रूप लिन्छन्, त्यसरी नै हामी सबै एउटै प्रकाश हौँ जो ईश्वरबाट अनेक शरीरहरूमा प्रवाहित भइरहेका छौँ। जब तपाईँ मर्नुहुन्छ, 16 तत्त्वको तपाईँको भौतिक शरीर विघटित हुन्छ, तर तपाईँको सूक्ष्म शरीरका 19 तत्त्व भने रहिरहन्छ। त्यसो भए ती सबै आत्माहरू कहाँ छन् जसले यो पृथ्वी छोडिसकेका छन् भन्ने विचार तपाईमा आउन सक्छ। तपाईमध्ये धेरैजना डराउनु हुनेछ र ती मध्ये केहीले आफ्ना प्रियजनहरू कहाँ छन् भनी खोज्ने प्रयास गर्नेछन्। यस्ता विचारहरू आएपछि तपाईमध्ये धेरैजना डराउनु हुनेछ र ती मध्ये केहीले आफ्ना प्रियजनहरू कहाँ छन् भनी खोज्ने प्रयास गर्नेछन्। यदि तपाईले आध्यात्मिक नेत्रको माध्यमबाट आफ्नो मनलाई एकाग्र गर्नुभयो भने तपाई अन्तर्दृष्टिले त्यो प्रकाशमय जगत देख्न सक्नुहुन्छ जसमा ती सबै आत्माहरू बसिरहेका छन्, तर मानवको मनले ग्रहण गर्ने उपकरणको रूपमा कार्य गर्छ र आध्यात्मिक प्रसारण केन्द्रको रूपमा पनि कार्य गर्छ। तर तपाई आफ्नो भावनालाई हृदयमा शान्तिपूर्वक एकाग्र गर्न सक्नुहुन्छ भने तपाई ती प्रियजनहरूको आश्वस्त पार्ने उपस्थिति महसुस गर्न सक्नुहुन्छ जो सूक्ष्म रूपमा यस भौतिक शरीरको दासत्वबाट मुक्तिको आनन्द लिइरहेका छन्। म धेरै सूक्ष्म जीवहरूलाई देख्छु जसले भौतिक जगत छोडिसकेका छन्, तर तिनीहरूले मलाई देख्न सक्दैनन्। म आफूलाई उनीहरूको सामु अदृश्य बनाउँछु, तर आफ्नो इच्छा अनुसार उनीहरूलाई देख्न सक्छु। त्यसकारण हामी मृत्युपछि आफ्नो भौतिक देह त्यागे पनि पूर्ण रूपले मुक्त हुँदैनौँ। हाम्रा आत्माले त्यतिखेर पनि सूक्ष्म र कारण शरीर धारण गरेका हुन्छन् जब मानवले यस संसारमा भौतिक शरीर धारण गर्छ। त्यसपछि ऊ यस संसारमा दृश्यमान प्राणी बन्छ। उसको भौतिक देहको मृत्युपछि ऊ प्रेत आत्माको रूपमा सूक्ष्म शरीरमा बस्दछ, जो एक सूक्ष्म अदृश्य प्राणी हो र ऊ पृथ्वीमा हुँदा जुन गुण र स्वभाव थियो मूल रूपमा त्यही मानसिकता र गुणहरू बोक्दछ। सूक्ष्म जगतका बासिन्दाहरूले भने एक अर्कालाई उनीहरूको प्रकाशमय शरीरमा देख्न सक्छन्। जबसम्म हामीले आध्यात्मिक नेत्रद्वारा सूक्ष्म जगतलाई भेदन गर्न सक्दैनौँ तबसम्म सूक्ष्म जीवहरूलाई हामीले पृथ्वीबाट देख्न सक्दैनौँ। यी आत्माहरू सूक्ष्म शरीरलाई त्याग गरेर कारण जगतमा मानसिक रूपमा प्रवेश गरेपछि अदृश्य हुन्छन्। त्यसकारण येशूले भनेका थिए, यस शरीर रूपी मन्दिरलाई भत्काइदेऊ, म यसलाई 3 दिनमा फेरि उभ्याइदिनेछु। उनको आशय यो थियो कि ईश्वरसँग एक हुनको लागि उनले भौतिक, सूक्ष्म र मानसिक शरीरहरूबाट कुनै पनि स्वरूप प्रतिको आसक्तिको सबै अवशेषहरू हटाएर अलग हुनुपर्ने थियो। यसो गर्नको लागि 3 विशिष्ट प्रयासहरू गर्नुपर्ने हुँदा त्यसको लागि उहाँले 3 दिनमा म फेरि पुनः नयाँ शरीर बनाउन सक्छु भन्नुभएको थियो। यदि कुनै दिवंगत आत्माको पृथ्वी लोकमा बस्दा अतृप्त इच्छाहरू बाँकी रह्यो भने तिनले ती इच्छाहरूलाई सूक्ष्म लोकमा पनि अनुभव गरिरहन्छन् र भौतिक शरीर मार्फत तिनलाई अभिव्यक्त गर्ने इच्छा राख्छन्। यस प्रकार ती आत्मा आफ्नो सूक्ष्म शरीर सहित पुनः संयुक्त अण्डाणु र शुक्रकीटमा प्रवेश गर्छन् र एक पटक फेरि भौतिक शरीर धारण गर्छन्। जुन भौतिक देहमा पूर्ण रूपले व्याप्त प्राण शक्ति छ, यो एउटा प्रबुद्ध जीवन शक्ति हो, जुन जीवन शक्ति संयुक्त मानवीय अण्डाणु र शुक्रकीट कोशिकाहरूमा हुन्छ। त्यसले पहिला भ्रूणीय शरीर र त्यसपछि सम्पूर्ण मानव शरीरको विकासलाई निर्देशित गर्छ। सूक्ष्म शरीरको माथि उल्लेखित 5 प्राणिक शक्तिका रूपमा प्रकट भएर यो एक प्रबुद्ध अथवा चेतन रूपले निर्देशित शक्ति हो। त्यसैले आफ्नो शरीरको कुनै दोषलाई सधैँभरि आफूमाथि आरोपित गरिरहनु उचित हुँदैन। मानौ यस जीवनमा तपाईको एउटा हात गुमेको छ, तर यस क्षतिको विचार तपाईको चेतनामा यति गहिरोसँग बसेको छ कि तपाईले बारम्बार सोच्नुहुन्छ, त्यो हात फेरि तपाईले कहिल्यै प्रयोग गर्न सक्नुहुन्न। जब तपाई अर्को पटक पुनर्जन्म लिनुहुन्छ, तपाई हातविहीनताको त्यो चेतना पनि साथमा लिएर आउनुहुन्छ। तर तपाईको त्यो नकारात्मक विचार पर्याप्त शक्तिशाली छ भने यसले तपाईको नयाँ शरीर उत्पन्न गर्ने प्रबुद्ध जीवन शक्तिले नयाँ शरीरको रचना गर्दा त्यो हात बनाउनमा बाधा पुर्याउन सक्छ। त्यसकारण तपाईले आफ्नो भौतिक शरीरका दोषहरूसँग कहिल्यै आफूलाई एकाकार गर्नु हुँदैन। तिनीहरूको सम्बन्ध तपाईसँग छैन, किनकि तपाई ईश्वरको पवित्र पूर्ण प्रतिबिम्बित आत्मा हुनुहुन्छ। यस प्रकार तपाईले जान्नुभयो कि यो भौतिक शरीर धारण गर्नुभन्दा पहिले तपाई एक प्रेत आत्मा हुनुहुन्थ्यो र मृत्युपछि पनि तपाई फेरि प्रेत आत्मा नै बन्नुहुनेछ। निन्द्राको समयमा पनि हामी प्रेत आत्मा नै हुन्छौँ, किनकि निन्द्रामा हामी आफ्नो भौतिक शरीरप्रति पूर्ण रूपले सचेत हुँदैनौँ। जब निन्द्राको समयमा तपाई प्रेत आत्मा हुनुहुन्छ र मृत्युपछि पनि प्रेत आत्मा हुनुहुनेछ भने प्रेत आत्माहरूसँग किन डराउनुहुन्छ? तपाई त्यही हुनुहुन्थ्यो र त्यही हुनुहुनेछ, तर तपाई त्यहाँ पुगेपछि आफ्नो कर्म अनुसारको स्तरमा रहनुहुनेछ। यति मात्रै फरक छ कि मृत्युपछि तपाई सूक्ष्म लोकमा प्रवेश गर्दा तपाईसँग अहिलेको जस्तो भौतिक शरीर हुँदैन र तपाई आफ्नो इच्छा शक्तिले त्यो बनाउन पनि सक्नुहुन्न। केवल ती महान गुरुहरूले मात्र यस्तो गर्न सक्नुहुन्छ जसले आफ्नो दिव्य सृष्टिकर्तासँग एकत्व प्राप्त गरिसकेका छन्। यी महान आध्यात्मिक रूपले उन्नत आत्माहरूले सूक्ष्म शरीरका सूक्ष्म स्पन्दनहरूलाई ठोस शरीरमा परिणत गर्न सक्छन्।
हामीले विचार विज्ञान खप्तड बाबाको पुस्तकमा पनि पढ्दै आइरहेको र विभिन्न मनोविज्ञान र शास्त्रहरूको वचन सुनेर पनि हाम्रो विचारमा यति धेरै शक्ति हुन्छ कि हाम्रो विचार र भावना र हाम्रो मनको अवस्थाले गर्दा नै हामीमा बलिष्ठ ऊर्जाहरू आउने, सबल सङ्कल्पहरू आउने र दुर्बल विचारहरू आउने हुन्छन् भन्ने कुरा हामीले पढी आएका थियौँ। तर आज अझ स्पष्ट रूपमा योगानन्दको पुस्तकबाट हामीले सुन्न बुझ्न पाएका छौँ। र महान सिद्ध व्यक्तिहरूले पनि भन्नुहुन्छ कि यो नेगेटिभ इनर्जी, बोक्सी, भूत, प्रेत, पिशाचमा विश्वास नगर पनि भन्नुहुन्छ, किनभने हामी चाहिने भन्दा बढी विश्वास गरेर डराएर र वास्तविक त्यो आक्रमण भन्दा पनि हाम्रो मनको आक्रमणले हामी पीडित भइरहेका हुन्छौँ भनेर। र हुँदै हुँदैनन् पनि म भन्दिनँ, अस्तित्व पनि हुन्छ पनि भन्नुहुन्छ। र यसको अर्थ हुन्छ कि यिनीहरूको अस्तित्व हुन्छ, तर हामी डरायौँ, हाम्रो मन कमजोर भयो भने अझ यिनीहरूलाई आक्रमण गर्न सजिलो हुन्छ र हामी डराएनौँ, आफ्नो साधना, आफ्नो मनोबल र सकारात्मक र उच्च भावना राख्यौँ भने हामीलाई त्यो प्रभाव पर्दैन र उनीहरूको लागि पनि हामीले प्रार्थना गरेर उनीहरूलाई केही सहज पनि गर्न सक्छौँ, जुन कुरा योगानन्दको यो मानव जीवनको निरन्तर खोजमा भन्नुभएको छ। र यसरी हाम्रो यो स्थानमा, यो पहाडी, यो हिमाली ठाउँमा विशेष गरी माताहरू चढ्ने अनि यो झाँक्री विद्याहरू भयो, योहरू पहिल्यैदेखि अभ्यासमा आइरहेको हो। अनि यसको सही विज्ञान र सही गुरु नभएको कारणले यसमा केही कमी कमजोरीहरू पनि भएका छन्। मान्छेको त्यो शक्तिमा परिपक्वता आएको हुँदैन र विभिन्न मानसिक र भावनात्मक कमी कमजोरीलाई पनि मान्छेले विभिन्न नेगेटिभ इनर्जीको आक्रमण भनेर पनि यसरी बुझिएको छ। यसलाई हामीले परिपक्व दृष्टिकोणले, सम्यक दृष्टिकोणले बुझ्नुपर्ने अवस्था छ। र हाम्रो शरीर यो स्थूल, सूक्ष्म र कारण शरीरमा कति कति तत्त्व मिलेका हुन्छन् भनेर पनि व्याख्या गरिएको छ। र हामीलाई जस्तो कानुनी रूपमा अथवा कसैले आक्रमण गर्दा, कसैले हामीलाई धम्की दिँदाखेरि अलिक बलिष्ठ मान्छे अथवा प्रहरी अथवा कुनै आफन्तहरू भेटाउँदा हामीलाई उनीहरूसँग कुराकानी नभए तापनि हामीलाई मानसिक रूपमा कस्तो शक्ति आउँछ र आड भरोसा आउँछ, जसले गर्दा यति डर आएको हाम्रो मनमा यति शक्ति आउँछ कि अब एक्लै पनि जुझ्न सक्छु भन्ने लाग्छ। यसरी हाम्रो त्यो मनोबल नै हो। जब हामी ढुक्क हुन्छौँ, सक्छु भन्छौँ, तिनै हामीलाई अझ शक्तिशाली विचारहरूले हामीलाई त्यो शक्ति भरिदिन्छन् र हामीमा भित्रैबाट त्यो शक्ति प्रवाह हुन्छ र हामी जुझ्न र हरेक त्यो घटनालाई हामी ट्याकल गर्न सक्षम हुन्छौँ। यसरी यो मनोबलबाट नै हामीले निपुणता हासिल गर्दै, सक्षमता हासिल गर्दै हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। र प्रसङ्ग विभिन्न उदाहरण पनि दिनुभएको छ। येशू क्रिस्टको प्रसङ्ग छ र विभिन्न पुस्तक पढेर मान्छेले झन् मान्छेको मन कति कमजोर भएको छ र यसले मान्छेलाई अनावश्यक कसरी दुःख दिन्छ भन्ने कुरा पनि बताइएको छ। हामी सानोमा त्यो अङ्ग्रेजी त्यो भूतको फिल्महरू अथवा इन्डियन भूतको फिल्महरू राति हेरेर सुत्दाखेरि त्यो बाटोमा पनि पात पतिङ्गर हल्लिँदाखेरि आफ्नै छायासँग पनि हामी डराइन्थ्यो। यसरी त्यस्ता चिजहरू एउटा ज्ञानको लागि, केही रमाइलोको लागि हेर्दा पनि त्यो दिउँसो हेर्नुपर्ने हुँदो रहेछ। राति हेर्दा हाम्रो मनमा अलिक गहिरो प्रभाव पार्ने रहेछ त्यसले। यसरी यी विभिन्न सकारात्मक नकारात्मक ऊर्जाहरू हुँदा हुँदै पनि हामीले कसरी ट्याकल गर्ने त उनीहरूसँग? उनीहरूलाई प्रार्थना गर्न सक्छौँ सहजीकरणको लागि र दिव्य आत्माहरूसँग हामी जोडिन पनि सक्छौँ प्रार्थनाकै माध्यमबाट। यसरी हामीले उनीहरूलाई सहजीकरण गरिदिँदा भनिन्छ हामीलाई उनीहरूले खुसी भएर उनीहरूलाई जब सहज हुन्छ त्यसपछि उनीहरूले नै हामीलाई प्रार्थना, हाम्रो प्रार्थनाप्रति सहजीकरण अथवा भनौँ उनीहरूले ऊर्जा हामीलाई थप प्रदान गर्छन् भनेर भनिन्छ। जस्तो कि हामीले कसैलाई बाटोमा केही सहयोग गर्यौँ अथवा बाटो बताइदियौँ, अलिकति भुल भुलाइयामा परेर दुःख पाएको मान्छेलाई भने ऊ मान्छेले हामीलाई thank you भन्छ। त्यसपछि मनमा नै हाम्रो लागि प्रार्थना आउँछ उसको मनमा भने जस्तै यस्ता सूक्ष्म आत्माहरू जो भौतिक रूपमा प्रकटीकरण हुन सक्दैनन् तर उनीहरूले त्यो शुभ भावना आदान प्रदान गर्न सक्छन् र जसले गर्दा सबैलाई सहज हुन्छ, एउटा सकारात्मक माहौल हुन्छ, सकारात्मक विचारको उद्भवबाट हामी सबैलाई सहज हुन्छ। यसरी कसरी हामी यो जुन परिचक्र छ, यो गुनासोको परिचक्र, यो कर्मको परिचक्रबाट हामी कसरी बन्धनमा पर्छौँ भन्ने कुरा नि बताइएको छ। हाम्रो शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा कुनै पनि कमजोरी भए तापनि त्यो कमजोरीको मात्रै ख्याल गरेर हामीले त्यो मन्त्र जप गरे जस्तो हामीले जपिराखेका हुन्छौँ जानेर नजानेर। तर त्यसो गर्दा हामीलाई झन् अरू जन्महरूमा र हाम्रो अगाडि जीवनमा पनि यसले कसरी प्रभाव पार्छ, हामीलाई अझ कमजोर बनाउँछ भनेर पनि बताइएको छ। कमजोर पक्ष हुँदाहुँदै पनि अझ हामीले मेहनत गर्नुपर्ने रहेछ, मैले अझ बढी ध्यान गर्नुपर्छ, अझ बढी सत्चिन्तन गर्नुपर्छ, सत्सङ्गत गर्नुपर्छ र अझ बढी त्याग तपस्या गर्नुपर्छ भनेर त्यसरी मोटिभेटेड भएर हामी लाग्यौँ भने हाम्रो जीवन अगाडि बढ्छ, हाम्रो क्षमता बढ्दै जान्छ। र व्यवहारिक जीवनमा यो मनमा शरीरमा दुःख पीडा हुँदा यस्ता भावनाहरू आउँछन् र यसलाई जितेर अगाडि बढ्ने भनेको आफूभन्दा कमजोर व्यक्तिहरू पनि कसरी सफल भएका छन्, जसका हात खुट्टा छैनन्, जसले हामीले भन्दा जीवनमा धेरै पीडा भोग्नु पर्यो, सङ्घर्ष भोग्नु पर्यो, र तिनीहरू पनि सफल भएको देखेर हाम्रो मनमा शक्ति जागृत हुन्छ कि ए उनीहरू यो अवस्थामा त यसरी सफल भयो भने म किन हुन सक्दिनँ भनेर हामीमा त्यो विश्वास, त्यो आत्मविश्वास पलाउँछ र हाम्रो जीवन सफल हुन्छ। यसरी हाम्रो शरीर, मन र सूक्ष्म शरीर र कारण शरीरका विभिन्न आयामहरूको बारेमा नि व्याख्या गरिएको छ। यसलाई अझ प्रष्ट रूपमा हामीले बिस्तारै अध्ययन गर्दै जाउँला र यसबाट हामीलाई यो पुष्टि हुन्छ कि हाम्रो शरीर जन्मभन्दा पहिला पनि थियो, जन्म पश्चात पनि हुन्छ र यदि हामीले साधना, सत्सङ्ग, त्याग तपस्याबाट आफूलाई परिपाक गर्न सकेमा त्यही किसिमको लोकमा, जस्तो कि हामी फिल्म हेर्न जाँदाखेरि, मुभी हेर्न जाँदाखेरि विभिन्न त्यो रकम अनुसारको विभिन्न सुविधाजनक सिटहरू हुन्छन् भने जस्तै हामीले त्यो सिद्ध लोकमा, गुरु लोकमा, शिव लोकमा यसरी हाम्रो स्तर उन्नति हुँदै हाम्रो आत्म आनन्द, यो परमानन्दतर्फ हाम्रो आत्माको यात्रा हुन्छ भन्दै यहाँहरू सबैको जय होस्।